तिमीले पुरा गरिदिउ र तिमी छोरालाई अँगालो मारेर तिमीले मेरो छोरालाई क्षमा गर, मेरो छोरासँग तिमी गला मिलाऊ, मेरो छोरासँग मेलमिलाप गर भनेर आमाले भन्दाखेरि दुईजना धुरु धुरु आँसु बगाइरहेकन दुईजना बाबु र छोरा अँगालो हालेर रुन्छ। तिनीहरूको मेलमिलाप हुन्छ, तर त्यति बेलासम्म आँखा खोलेर हेर्दाखेरि आमा बितिसकेको हुन्छ। अनि यो घटनाले हामीलाई यो कुरो बताउँछ कि बाबु र छोराको मिलनको लागि, बाबु र छोराको सुसङ्गति वापस ल्याउनको लागि आमाले मृत्यु सहनु पर्यो, आमा मर्नु पर्यो। अनि यही प्रकारले तपाईँ र मेरो पनि सम्बन्ध परमेश्वरसँग टुटेको छ। आज हामीले जति नै धर्म कर्म गरौँ, जति नै हामीले राम्रो काम गरौँ, जति नै हामीले सामाजिक कार्यहरू गरौँ, हामीले जति नै गरिबहरूलाई सहायता गरौँ, जे पनि हामीले असल काम गर्छौँ, ती असल कामहरूले केही पनि हुन सक्दैन जबसम्म हामीले मेलमिलाप गर्दैनौँ परमेश्वरसँग। यस कारणले गर्दाखेरि तपाईँ र मेरो परमेश्वरसँग मेलमिलाप गराउनको लागि प्रभु येशू ख्रीष्ट बिचमा आएर मर्नुभयो। उहाँको मृत्युको तात्पर्य नै यही हो, तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मेरो मिलन परमेश्वरसँग गर्नको लागि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पक्षमा मर्नुभयो। अनि उहाँले के अरे जीवन दिनको लागि, हामीलाई परमेश्वरसँग मेलमिलाप गराउनको लागि उहाँले यो ठुलो बलिदान गर्नुभयो। यसैलाई गुड फ्राइडे भनिन्छ। यसै कारण हामी दोस्रो कोरिन्थीमा पढ्छौँ 5 अध्याय, दोस्रो कोरिन्थी 5 अध्यायमा त त्यहाँ गएर हेर्नुहोस् त, त्यहाँनिर लेखिएको छ, सायद 21 पदमा हो कि कुन चाहिँ पदमा छ त्यहाँनिर मेलमिलाप गराउनु भयो भन्ने छ। एकछिन धीरज धरिदिनुहोस्, यहाँ हेर्नु हुँदैछ। दोस्रो कोरिन्थी उहाँले हाम्रो मेल गराउनु भयो भन्ने कुरा यहाँनिर हामीले पाउँछौँ। दोस्रो कोरिन्थी 20 पद।
यसकारण अब हामी ख्रीष्टका राजदूतहरू हौँ, मानव परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ।
बिन्ती गर्नुहुँदैछ।
हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर।
यहाँनिर एकजना प्रभुको भक्तले यहाँ भन्नुहुँदैछ, हामी तपाईँलाई बिन्ती गर्छौँ, तपाईँ यहाँ पयोङका प्रिय बासिन्दाहरूलाई उहाँले बिन्ती गर्नुहुन्छ, ख्रीष्टको पक्षमा उहाँले बिन्ती गर्नुहुन्छ, परमेश्वरसँग मेलमिलाप गराइहाल्नुहोस्, धर्म परिवर्तन नगर्नुहोस्, तर तपाईँले परमेश्वरसँग मेलमिलाप गराउनुहोस्। परमेश्वरसँग तपाईँको जब मेलमिलाप सुसङ्गति जब जोडिन्छ तब हेर्नुहोस् परमेश्वरले कस्तो मिठो आनन्द, कस्तो साँचो शान्ति, कस्तो एउटा महिमापूर्ण जीवन तपाईँलाई दिनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि हामीले पनि कतिले धेरै अनुभव गरेका छौँ, एउटा अकथ्य अनि महिमाले भरपुर भएको आनन्द हामीले पाउँछौँ। त्यो आनन्द यस्तो उम्लेर आउँछ, कसलाई भनौँ कसलाई सुनाऊ जस्तो हुन्छ। खुट्टा माथि माथि चाहिँ एकदम उडेको जस्तो लाग्छ। आनन्दले गर्दाखेरि हामी आनन्द विभोर हुन्छौँ, आनन्दले गर्दाखेरि हामी पागल जस्तो हुन्छौँ। यो प्रकारको भित्रीय आनन्द, उम्लिदो आनन्द परमेश्वरले तपाईँ र मलाई त्यो मेलमिलापको नतिजाको रूपमा दिनुहुन्छ। यसै कारणले गर्दाखेरि आजै यो ग्रहण योग्य समय हो, आजै यो उद्धारको दिन हो भनेर परमेश्वरको वचनले भन्छ हामीलाई। त्यही 6 अध्यायको 2 पद।
किनभने उहाँ भन्नुहुन्छ,
किनभने उहाँ भन्नुहुन्छ,
कृपा दृष्टिको समयमा
कृपा दृष्टिको समयमा
मैले तिम्रो सुनेको छु, र मुक्तिको दिनमा,
मैले तिम्रो सुनेको छु, अब चाहिँ परमेश्वरले सुन्नुहुन्छ है, भन्नुहोस्,
र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु,
मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
हेर, कृपा दृष्टिको समय
हेर, कृपा दृष्टिको समय अहिले हो, भोलि होइन, अहिले।
अहिले हो, हेर,
र
मुक्तिको दिन अहिले हो।
मुक्तिको दिन पनि अहिले हो। आजै तपाईँले यही समय यदि घुँडा टेकेर तपाईँले प्रभु येशू ख्रीष्टसँग प्रार्थना गर्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जुन जग्गामा हुनुहुन्छ, बस्तीमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ, आफ्नो कार्यालयमा हुनुहुन्छ, जहाँ पनि तपाईँ हुनुहोस्, त तपाईँले घुँडा टेकेर खालि यति मात्र भन्नुपर्छ, प्रभु यीशु ख्रीष्ट, प्रभु यीशु ज्यू, तपाईँ मेरो पापको निम्ति मर्नु भएको रहेछ, रगत बगाउनु भएको रहेछ, त्यो पाप क्षमा दिने रगत मेरो लागि पनि रहेछ, मलाई पनि त्यो रगतले तपाईँले धोइदिनुहोस् भनेर तपाईँले साँचो हृदयले यदि प्रभुलाई तपाईँले प्रार्थना गर्नुहुन्छ भने यो कुरा निश्चय पक्का हुन्छ। तर 100% हामी भन्न सक्छौँ तपाईँको पापहरू सबै हिउँ जस्तो श्वेत हुन्छ। तपाईँको पापहरू हटेर तपाईँले ऊन जस्तो हल्का तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यो प्रतिज्ञा चाहिँ तपाईँलाई परमेश्वरले दिन सक्नुहुन्छ। यशायाह 1 अध्यायको 18 पद होला कि कति छ?
परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा छलफल गरौँ,
परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी आपसमा छलफल गरौँ। कस्तो मिठो सल्लाह हेर्नुहोस् त।
तिमीहरूका पापहरू सिन्दुरी रङका भए तापनि
तिमीहरूका पापहरू सिन्दुर रङको, गहिरो रातो रङको होस्,
ती हिउँ जस्तै सेता हुनेछन् र ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्।
गाढा रङका भए तापनि ती ऊन जस्तै सेता हुनेछन्। हिउँ जस्तो सेतो, ऊन जस्तो हल्का। यो यस्तो प्रकारको अनुभव तपाईँलाई परमेश्वरले पाप क्षमाको रूपमा दिन सक्नुहुन्छ। यस कारणले परमेश्वरको वचनले भन्छ, यो जानिराख कि परमेश्वरको पुत्र चाहिँ तिम्रो पापको निम्ति मरेको हो। अनि यो अनुभव चाहिँ तपाईँले जब पाउनुहुन्छ त्यति बेला तपाईँले बुझ्नुहुन्छ, गुड फ्राइडे भनेको त यो पो रहेछ त, बडा दिन भनेको त यो पो रहेछ त। आज मेरो गुड फ्राइडे भयो, आज मेरो बडा दिन चाहिँ पक्का भएको रहेछ। यो पो हो त खास त बडा दिन त। उत्सव मनाएर, विस्की खाएर र पार्टी गरेर, एकदम रमाइलो खुसियाली डान्स गरेर त्यो गुड फ्राइडे हुँदैन। तर तपाईँको हृदयका पापहरू जब मैला तपाईँको हृदय शुद्ध हुन्छ, प्रभु यीशुको रगतले तपाईँको पापलाई धुन्छ, तब तपाईँले भन्न सक्नुहुन्छ गुड फ्राइडे चाहिँ यो हो रहेछ खास गरेर। त्यसकारण हामी तपाईँलाई एउटा प्रतिज्ञा दिन्छौँ, त्यसमा तपाईँले विश्वास गर्नुभयो भने त्यो अनुभव चाहिँ तपाईँको हुन्छ। पहिलो यूहन्ना 1 अध्यायको 8 पद,
हामीसँग पाप छैन भने
हामीसँग पाप छैन भने हामी भन्छौँ भने
हामी भन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ
हामी आफैलाई धोका दिन्छौँ, सत्य हुँदैन।
र हामीमा सत्य हुँदैन।
म पाप, मैले कहाँ पाप गरेँ, म पापी होइन भनेर कहिले नभन्नुहोस्। हरेक मान्छे जो यो पृथ्वीमा जन्मिन्छ ऊ पापमा जन्मिन्छ। ऊ कुनै धर्ममा जन्मिँदैन, कुनै जातिमा जन्मिँदैन, कुनै राष्ट्रमा जन्मिँदैन, तर ऊ पहिला चाहिँ पापमा जन्मिन्छ। त्यसै कारण एकजना राजाले भन्यो, हेर म आमाको गर्भमा पापमा म परे, अनि पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनेर भन्छ। त्यसको बादमा पहिलो यूहन्ना 1 अध्यायको 9 पद,
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने
हामीलाई हाम्रा पापहरू क्षमा गर्न
हामीले हाम्रा पापहरू क्षमा गर्न,
र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति
सबै अधर्मबाट शुद्ध गर्नको लागि हामीलाई
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
उहाँ विश्वासयोग्य, सिन्सियर अनि सच्चा हुनुहुन्छ। तपाईँलाई मेरो पापलाई पक्का पनि उहाँले क्षमा गर्न सक्नुहुन्छ। यसै कारणले प्रभु यीशुले रगत बगाउनु भयो। अनि यहाँनिर भन्छ उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिला यूहन्ना 7 पद, लास्ट भर्स।
परमेश्वरका पुत्र
हजुर,
येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यो अनुभव तपाईँले यदि बटुल्न चाहनुहुन्छ, परमेश्वरसँग सङ्गति स्थापित गर्न चाहनुहुन्छ, पवित्र परमेश्वरसँग तपाईँ गाँसिन चाहनुहुन्छ भने, सम्बन्ध जोड्न चाहनुहुन्छ भने, तपाईँ जो टाढा हुनुहुन्छ नजिक आउन चाहनुहुन्छ भने तपाईँले प्रभु यीशु ख्रीष्टको रगतमा विश्वास गरेर यो मुक्ति पाउनुपर्छ। प्रभुले तपाईँलाई अझै यो कुरो बुझ्नको लागि सहायता गरेका हुन्। धन्यवाद।
मैले नोट्छौँ, आउनुहोस्। अब हामी सानो प्रार्थना गरिसकेपछि हामी फेरि पनि अब मण्डलीतर्फ लाग्छौँ।
यति अन छैन होला। अन। यस।
जीवित पिता परमेश्वर, धन्यवाद चढाउँछौँ। विशेष गरिकन आज 2026को अप्रेल 3 तारिकको
गुड फ्राइडे